राजेश हमालको कुरा जहाँसम्म छ तपाईँले उठाइहाल्नुभयो विषयमा चाहिँ विवाद आउनु भन्नुभन्दा पनि पहिला त नायक अथवा हिरो भनेको के हो भन्ने कुरा प्रश्न दिइसकेपछि मलाई लाग्छ यसमा धेरै विवाद हुँदैन जस्तो लाग्छ। नायक कसलाई भनिन्छ र नायक किन भनिन्छ, होइन, यो हिरो जस्तो छ भनेर किन भनिन्छ भन्दाखेरि एचको कुरा आउँछ, एचइआरओको कुरा आउँछ कि एच भनेको हेल्थ, राम्रो शारीरिक सुसङ्गठित भएको मान्छे, दुई चारजना मान्छेमा देख्दा पनि अलिक हेर्दै लुक्स नि त्यो हिरो हेल्दी क्या, त्यो खालको मान्छे हुनु पर्यो। एचको अर्थ HE भनेको एजुकेटेड हुनु पर्यो, शिक्षित हुनु पर्यो। HER भनेको रिच भनेको चाहिँ तपाईँको बौद्धिक क्षमता होइन, तार्किक शक्ति त्योसँग चाहिँ हुनुपर्दछ होइन। हो त्यो मान्छे त्यो ल्याकत त्यो मान्छेसँग हुनुपर्छ। अनि ओ भनेको ओबिडियन्ट, आज्ञाकारी होइन, त्यो अनुशासित, मर्यादित, नैतिक चरित्रको कुराहरू त्योसँग जोडिन्छ। यी कुराहरू भएको मान्छेलाई हामी हिरो। यो एचइआरओमा हुनुपर्ने गुण पनि राजेश हमालसँग भएको कारणले गर्दाखेरि उहाँ महानायक हो भनेर दर्शकहरूले दिनुभएको हो। र दर्शकहरूले दिइसकेपछि त्यसलाई चाहिँ दर्शकहरूले अत्याधिक रूपमा त्यसलाई स्वीकारेर आज कसैले चाहिँ नि महानायक भनेर चाहिँ हो या होइन भन्ने एउटा शङ्काको दृष्टिकोणले हेर्दाखेरि पनि तपाईँको के भयो भने जनताहरूले पनि त्यसको जवाफ दिइसक्नु भयो कि उहाँ महानायक हो कि होइन भन्ने कुरा। अब त उहाँले त लाल छापै लगाइदिइसक्नु भयो।
नमस्कार दर्शकवृन्द, आज हामी चलचित्र कलाकार संघका पूर्वअध्यक्ष, नायक तथा निर्माता नवल खड्का, जो यो पछिल्लो समय विशेष गरेर लकडाउनको समयमा चाहे लिपुलेखको कुरा होस्, चाहे पछिल्लोचोटि महानायकको कुरा होस् र अझ सबभन्दा जल्दो बल्दो कुरा राजनीतिक वृत्तमा भएको एमसिसीको विषयमा बोलेर, राष्ट्र र राष्ट्रियता सम्बन्धी बोलेर उहाँले निकै नै चर्चा पाउनुभएको छ र उहाँले पछिल्लोचोटि गरेको केही कामहरूले उहाँलाई अझै सफलतातिर अगाडि बढाएको पनि छ। यसै सन्दर्भमा नायक तथा निर्माता नवल खड्काज्यूलाई स्वागत गर्छु।
धन्यवाद, नमस्ते।
एउटा कलाकार भएको नाताले विगतमा भारतीय चाहिँ जुन सिनेमाहरू, भारतीय च्यानलहरू बन्द गर्नुपर्छ भन्ने अभियानमा हुनुहुन्थ्यो, अझ काँडेतार पनि लाउनुपर्छ भन्नुहुन्थ्यो। काँडेतार कहाँ पुग्यो र अहिले एक हिसाबले तपाईँहरूले चाहिँ इन्डियन च्यानल त बन्द गर्ने नै भयो भने त तपाईँहरू सफल भयो जस्तो लाग्छ?
अब यो कुरा के हो भने इन्डियन च्यानलहरूले चाहिँ जुन खालको अहिले पछिल्लो परिष्कृत हाम्रो यो राजनीतिक र यो जुन सीमामा उनीहरूले हटिसकेको जुन सीमाको विषयमा जो कुराहरू उठे, यसले चाहिँ अतिरञ्जित गरेर एउटा चाहिँ उनीहरूले चाहिँ एउटा द्वन्द्व सिर्जनाएर यसले चाहिँ विश्वयुद्धै चाहिँ गराउने स्थितिको जो चाहिँ अराजक अब तथ्यहीन समाचार जसरी प्रसारण गरेको थियो त्यो बन्द गर्नु आवश्यक थियो र हामीले विगत लामो समयदेखि भन्दै पनि आएका थियौँ। र अहिले पनि हामी के भन्छौँ भनेदेखि अब हाम्रो लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायत जो 72 ठाउँमा भारतले हाम्रो सीमा मिचेको छ त्यो सीमा क्लियर नगरुन्जेलसम्मको लागि नेपालमा कुनै पनि भारतीय एडहरू होइन र भारतीय चलचित्रहरू यो देशमा चल्न पाउनु हुँदैन। अहिले त कोरोनाले त्यसै पनि चलेको छैन, भोलि चल्दाखेरि पनि जबसम्म सिमानाको समस्याको समाधान हुँदैन तबसम्म भारतीय चलचित्र यहाँ प्रवेश गर्न पाउनु हुँदैन र तिनीहरूलाई बन्दै गर्नुपर्छ, तिनीहरूलाई चाहिँ बहिष्कार गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले चाहिँ चलाउने चाहिँ पूर्ण रूपमा नै अब त्यसलाई बन्द गर्नुपर्छ भन्ने मलाई लाग्छ र यो कुरा चाहिँ राज्यले सोचिदियोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। जबसम्म हाम्रा भूमि मिच्छन्, हाम्रा सीमा बस्ने नेपाली दाजुभाइमा ज्यादती गर्छन्, हाम्रा सुरक्षा निकायमाथि उहाँले ज्यादती गर्छन् र भूमि फिर्ता हुँदैन तबसम्म भारतीय चलचित्रहरू नेपालमा चल्नको लागि ब्यान्ड गर्नुपर्छ भन्ने कुरा हो मेरो अहिले होइन। अर्को कुरा चाहिँ नि अब सिमानामा काँडेतार भन्ने कुरा हामीले अभियान चलाउँदै आयौँ र निरन्तर रूपमा हामीले यसलाई चाहिँ देश विदेशमा संसारभरिका नेपालीहरूको बिचमा चाहिँ सिमानामा काँडेतार बार लाउनुपर्छ, यो आवश्यकता छ भनेर भनिरहँदाखेरि अब त पछाडिको घटनाक्रमले पनि यो पुष्टि गर्यो कि अब जस्तो कोरोनाको महामारीले पनि एउटा ओपन बोर्डर भएको कारणले, खुला सिमाना भएको कारणले जसरी सहज रूपमा चाहिँ नि त्यस्ता खालका चाहिँ प्रवेश पाउने अनि त्यहाँसँगै विभिन्न खालका आतङ्की गतिविधिहरूदेखि त्यो विगत लामो समयदेखि जो कुराहरू भइरहेका छन् होइन, त्यो कुराहरूले पनि अझ तीव्रता पाएको, हाम्रो भूमि बेच्ने क्रममा छन् दिन प्रतिदिन अब त मिच्दै मिच्दै नै अब हाम्रा चाहिँ अब छेगै भेगै सुद्धा उनीहरूले हान्न थालिसकेपछि, लैजान थालिसकेपछि, हडप्न थालिसकेपछि, आफ्नो भनेर दावा गर्न थालिसकेपछि अब त झन् यो अत्यन्त जरुरी भइसकेको। त्यस कारणले सीमा नियमन गरेर सिमानामा काँटातार बार लाउनुपर्छ भनेर अहिले चाहिँ हिजोको दिनमा हामीले उठाइरहँदाखेरि अहिले यो चाहिँ राष्ट्रिय बहसको रूपमा आएको छ। विभिन्न खालका नेताहरूले पनि यो बोल्न थाल्नुभएको छ, देशभक्त नागरिकले पनि यसलाई उच्च स्वरमा होइन विभिन्न आफ्ना सामाजिक सञ्जालबाट विभिन्न माध्यमबाट पनि सिमानामा काँटातार जरुरी छ भनेर भनिरहनु भएको छ। यस कारणले गर्दा यसको महत्त्व, यसको औचित्य अझ बढेर गएको छ र त्यही अनुरूपमा हामीले फेरि सर्वोच्च अदालतमा गएर केही समय अगाडि पनि हामीले रिट दायर गरेका थियौँ। सिमानामा काँटातार बार लाउनु पर्यो। मुख्य कुरा चाहिँ सिमाना सम्बन्धी चाहिँ कानुन बनाएर होइन, सिमाना सम्बन्धी कानुन बनाउनु पर्यो, किन कानुनै छैन, कानुन बनाउनु पर्यो पहिलो त। दोस्रो कुरा अध्यागमन सम्बन्धी कानुन बनाउनु पर्यो र त्यहाँ सुरक्षा सम्बन्धी कानुन बनाएर पहिलो कुरा कानुन बनाउनुहोस्, कानुन बनाएर सिमानामा काँटातार बार लाउनुपर्छ भनेर हामीले रिट दायर गरेका थियौँ। सर्वोच्च अदालतको न्यायालयको ढोका ढकढाउन हामी पुग्यौँ र हामी पुगिरहँदाखेरि त्यहाँनिर चाहिँ सर्वोच्च अदालतको तमा चाहिँ हाम्रो तर्फबाट झन्डै 40 जना चाहिँ वकिलहरूले होइन त्यहाँ चाहिँ बहस गर्नुभयो र त्यहाँका न्यायाधीशले चाहिँ त्यसपछि बहस सुनिसकेपछि अग्राधिकार सहितको सिमानामा काँटातार बार लाउनु किन नपर्ने होइन भनेर चाहिँ अब चाहिँ कारण देखाउ आदेश सरकारका नाममा चाहिँ जारी भएको छ। अब केही समयपछि दुई तर्फी हाम्रो बहस होला, सरकारको तर्फबाट र हाम्रो तर्फबाट बहस हुने अगाडि बढेको छ। हामीले एक स्टेप हामीले चाहिँ हाम्रो मुद्दालाई स्थापित गर्न सकेका छौँ र त्यो चाहिँ एक प्रकारले हामीले एक स्टेप हामीले जितेको पनि छौँ। अब भविष्यमा पनि कानुनले पनि आफ्नो जमिन बचाउनुको निम्ति, आफ्नो त्यो जमिनभित्रका मान्छेहरूलाई बचाउनुको निम्ति पक्कै पनि प्रयत्न गर्नेछ र न्यायालयले पनि हामीलाई न्याय दिनेछ र समग्र राज्यले पनि त्यो कुरालाई अब गम्भीरताका साथ लिनुपर्छ भन्ने हाम्रो छ र त्यही अनुसारको हाम्रो लडाइँ जारी छ।
नवल दाईलाई मैले बाहिरबाट एउटा जिज्ञासा राखिहालेँ। यति बेला देश र जनताका निमित्त यहाँले आफ्ना दैनिकीहरू समर्पित गरिरहँदाखेरि यति बेला कोरोना भाइरसको सङ्क्रमणको कारणले गर्दाखेरि देश लकडाउनमा रहेको छ। अहिले पनि हामी लकडाउनकै अवस्थामा रहेका छौँ। यो समयमा जनहितका निमित्त नवल खड्काको कस्तो भूमिका रह्यो यो बिचमा?
अब यो जनहितको लागि हामीले विभिन्न माध्यमबाट तपाईँको जस्तै सामाजिक सञ्जालबाट चाहिँ कोरोनाबाट जुन खालका WHOले भनेका कुराहरू हाम्रो सरकारले चाहिँ दिएका आदेश निर्देशनलाई पालना गर्ने गराउने कामहरूमा संलग्नता रह्यो र चलचित्र क्षेत्रमा रहेका जो चाहिँ श्रमजीवी चलचित्रकर्मी हुनुहुन्छ उहाँहरूलाई अब तपाईँहरू जस्तो मिडियाबाट मैले चाहिँ घोषणा गरेर अथवा फेसबुकमा सेल्फी खिचेर मैले चाहिँ त्यस्तो खालको सहयोग गरेको कुरा चाहिँ देखाइनँ, तर मैले उहाँहरूलाई चाहिँ जो जो अप्ठ्यारोमा पर्नुभएको थियो मेरो बलबुताले मेरो क्षमताले भ्याउँछ उहाँहरूलाई मैले केही आर्थिक सहयोगहरू पनि गरेँ होइन। यस्तै खालको अनि अलिकति रचनात्मक अलिकति सकारात्मक ढङ्गले समाजमा पर्ने कुराहरू लेखहरू लेखेँ, सचेत गराउने ढङ्गले चाहिँ अब भएका विकृति विसङ्गतिका विरुद्धहरूमा लेखहरू लेखेर निकै अनलाइनहरूमा निकै पत्र पत्रिका मैले चाहिँ त्यो खालको सम्प्रेषण गर्ने प्रयत्न गरेँ। यस्तै यस्तै कुराहरू चाहिँ मैले यो बिचमा गरेँ।
अब यो यी त भए राष्ट्र र राष्ट्रियताका जनताका निम्ति भए। अर्को कुरा कलाकारितामा जुन आइरहेको छ नि, एउटा त अब महानायक चाहिँ राजेश हमालको चाहिँ त्यो जुन उपाधिमा चाहिँ जुन किसिमको चाहिँ विवाद आयो नि, अहिले पछिल्लो चाहिँ अनावश्यक विवाद पनि भनिएको छ। त्यसै गरेर भोलि नवल खड्कालाई जुन चाहिँ राष्ट्रवादी नायक भनेर जुन भनिएको छ, अहिले उपाधि पनि पाइराख्नु भएको छ, भोलि तपाईँमाथि प्रश्न चिन्ह उठ्ने सम्भावना कति देख्नुहुन्छ? यो के हो यो राजेश हमालमाथि
पहिलो कुरा त के भने यो उपाधि भन्ने कुरा नेपाल सरकारले छाप लाएर अथवा नेपाल सरकारले घोषणा गर्ने कुरा होइन, यो जनताले दिने कुरा हो होइन। जब जनताले दिइसकिसकेपछि जुन खालको मान पदवी प्रतिष्ठा दिइसकेपछि र जनताले स्वीकारिसकेपछि त्यो नै सर्वमान्य हो, स्वीकार्योक्ति हो। त्यस कारणले गर्दाखेरि चाहिँ आज आदिकवि भनौँ अथवा जनकवि भनौँ अथवा तपाईँको स्वर सम्राट भनौँ, जति जे स्वर किन्नरी भनौँ, जति पनि उपाधिहरू हामीले देखेका छौँ त्यो भनेको पब्लिकले नै दिने हो र विभिन्न सङ्घ संस्थाहरूले आयोजनामा कुनै कार्यक्रममा चाहिँ पहिलोचोटि त्यसलाई चाहिँ विषयवस्तुलाई प्रवेश गराउने हो र जनताको भावनाअनुसार त्यो अनुसारका मुताबिक हामीले काम गर्दै जानु हाम्रो दायित्व हो र हामीले त्यो दिएको पदवीलाई चाहिँ अपमान गर्ने हिसाबले भोलि त्यसलाई चाहिँ त्यसको चाहिँ मर्मलाई त्यसको भावनामा ठेस पुग्ने हिसाबले हामीले काम गऱ्यौँ भने त्यो जनताले दिएको उपमा जनताले खोज्न पनि सक्नुहुन्छ होइन। त्यसको त्यो हक अधिकार त्यो नैतिक बल जनतासँग अथवा दर्शकसँग हुन्छ भन्ने मलाई लाग्छ होइन।
खास किन विवाद आएको?
र अब राजेश हमालको कुरा जहाँसम्म छ तपाईँले उठाइहाल्नुभयो, अब यो विषय धेरै नबोलौँ भन्ने कुरा पनि हो मेरो। तर हिरो जुन महानायकको विषयमा चाहिँ विवाद आउनु भन्नुभन्दा पनि पहिला त नायक अथवा हिरो भनेको के हो भन्ने कुरा प्रश्न दिइसकेपछि मलाई लाग्छ यसमा धेरै विवाद हुँदैन जस्तो लाग्छ। नायक कसलाई भनिन्छ?
र नायक किन भनिन्छ होइन, यो हिरो जस्तो छ भनेर किन भनिन्छ भन्दाखेरि एचको कुरा आउँछ, HERO कुरा आउँछ कि एच भनेको हेल्थ, राम्रो शारीरिक सुसङ्गठित भएको मान्छे, अलिकति हाइट, अलिकति दुई चारजना मान्छेमा देख्दा पनि अलिकति हेर्दै लुक्स नि त्यो हिरो हेल्दी क्या, त्यो खालको मान्छे हुनु पर्यो। एचको अर्थ। HE भनेको एजुकेटेड हुनु पर्यो, शिक्षित हुनु पर्यो। HER भनेको रिच भनेको चाहिँ तपाईँको बौद्धिक क्षमता होइन, तार्किक शक्ति त्योसँग चाहिँ हुनुपर्दछ होइन। हो त्यो मान्छे त्यो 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 ल्याकत त्यो मान्छेसँग हुनुपर्छ। अनि ओ भनेको ओबिडियन्ट, आज्ञाकारी होइन, त्यो अनुशासित, मर्यादित, नैतिक चरित्रको कुराहरू त्योसँग जोडिन्छ। यी कुराहरू भएको मान्छेलाई हामी हिरो भन्छौँ होइन।
भनेपछि राजेश हमाल हिरो नै हो।
त्यसपछि यो कुराहरू चाहिँ राजेश हमालसँग छैन भनेर कसले भन्छ? कसैले भन्ने ठाउँ छैन। र यही लेभलको अरू हिरोहरूसँग चाहिँ अब यो लेभलको अरूहरू पनि हुनुहुन्छ, तर योभन्दा यी अरूहरूसँग भएको भन्दा पनि उहाँसँग उहाँको निरन्तरता, नेपाली चलचित्र उद्योगमा गरेको कन्ट्रिब्युसन, 20-25 वर्षसँग एक छत्र राज गरेको होइन, र यी यो HEROमा हुनुपर्ने गुण पनि राजेश हमालसँग भएको कारणले गर्दाखेरि उहाँ महानायक हो भनेर दर्शकहरूले दिनुभएको हो। र दर्शकहरूले दिइसकेपछि त्यसलाई चाहिँ दर्शकहरूले अत्याधिक रूपमा त्यसलाई स्वीकारेर आज कसैले चाहिँ नि महानायक भनेर चाहिँ हो या होइन भन्ने एउटा शङ्काको दृष्टिकोणले हेर्दाखेरि पनि तपाईँको के भयो भने जनताहरूले पनि त्यसको जवाफ दिइसक्नु भयो कि उहाँ महानायक हो कि होइन भन्ने कुरा। अब त उहाँले त लाल छापै लगाइदिइसक्नु भयो, लाल मोहरै लगाइदिइसक्नु भयो जनताले।
भनेपछि दिपाश्री विवाद होइन, दिपाश्रीले राम्रो गर्यो।
त्यसैले अहिले दिपाश्रीले जो प्रश्न उठाइदिनु भयो उहाँलाई चाहिँ अझ महानायकको चाहिँ लाल छाप, लाल मोहर लगाइदिने काम गरिदिनु भयो होइन। र दिपाजीको कुरामा के छ भने दिपाजीको कुरामा पनि दिपाजीको आशय मलाई चाहिँ लाग्ने है, फेरि उहाँको आशय भित्री उहाँको नियत भनेको चाहिँ राजेश हमाललाई महानायक होइन भनेको होइन उहाँले होइन। र महानायक भन्दै उहाँले कुरा गर्दाखेरि के भने उहाँले त्यो प्रस्तुतिकरणमा चाहिँ अलिकति के गर्नुभयो भने घमण्डपन देखियो। त्यो घमण्डको चाहिँ प्रतिकारमा दर्शकहरूले उहाँलाई चाहिँ त्यस्ता खालका चाहिँ प्रतिक्रियाहरू दिनुभयो भन्ने मेरो बुझाइ हो होइन। र उहाँले त्यसमाथि माफी मागिसक्नु भएको छ होइन। माफी मागिसकेपछि यो विषयलाई धेरै उचाल्नु पनि हामीले हुँदैन। र अर्को कुरा म दर्शकहरूलाई पनि विनम्रताका साथ के अनुरोध गर्छु भने उहाँ अब जे होस् उहाँले गल्ती गरेको स्वीकारिसक्नुभयो दिपाजीले। अर्को कुरा उहाँ महिला पनि हो, हाम्रो छोरीचेली पनि हो, त्यो रूपले पनि हामीले हेर्दैौँ। र उहाँले चाहिँ जसरी चाहिँ नि अब माफी मागेको अवस्थामा अनि जो खालका अश्लील खालका चाहिँ शब्दहरू होइन, अलिकति चाहिँ भद्दा टाइपका चाहिँ टिप्पणीहरू दर्शकहरूले गरिदिनु भएको छ, त्यसलाई सभ्य रूपमा अलिकति त्यसलाई चाहिँ सठिक रूपमा त्यो चाहिँ अश्लीलता भन्दा पनि अलिकति शब्दले चाहिँ आखिर विमति जनाउनु त हो, त्यसमा असहमति छ त तपाईँको भनाइप्रति हाम्रो आपत्ति छ भन्ने नै देखाउने हो। त्यस कारणले गर्दा अलिकति शब्द चयनमा चाहिँ दर्शकहरूले नै अलिकति विचार पुर्याइदिनु भने अझ राम्रो हुन्थ्यो। किनभने फेरि उहाँलाई त्यो क्रिटिक्स गर्ने, त्यसको चाहिँ प्रतिवाद गर्ने कुराहरूको दर्शकको राइट्सको कुरा हो, उहाँहरूको त्यो नैसर्गिक अधिकारको कुरा हो, त्यो देशको संविधानले दिएको कुरा हो, त्यो उहाँहरूले पाउनुहुन्छ। तर गर्दाखेरि त्यो शब्द चयनमा चाहिँ अश्लीलतालाई चाहिँ अलि मिनिमाइज गरिदिनु भन्ने मेरो चाहिँ अनुरोध छ होइन। र यो कुरा चाहिँ के हो भन्दाखेरि अलिकति अहिले सिनेमा क्षेत्रमा तपाईँले भन्नुभयो जो खालका चाहिँ उहाँका मात्रै होइन, दिपाजीका मात्रै होइन, अन्य नायिकाहरूको अन्य मान्छेहरूको पनि विभिन्न खालका आइरहेका छन्। अब एक त अब हाम्रा कलाकारहरू सुटिङमा व्यस्त हुनुपर्ने, प्रोग्रामहरूमा व्यस्त हुनुपर्ने, त्यस्तो खालका एक्टिभिटिजमा उहाँहरू अव्यस्त हुनुपर्ने मान्छेलाई अहिले कोरोनाले 4-5 महिनादेखि 3-4 महिनादेखिको घरमा लकडाउनमा बस्नुपर्ने, त्यसपछि आएर चाहिँ अब कति समयसम्म हुने त्यो पनि अन्यल भएको अवस्थामा के हुने कसो हुने भविष्य हाम्रो भन्ने खालको एक खालको तनावले गर्दा मान्छेहरूलाई एउटा त्यो फिटफिटी भएको अवस्था। सँगै अब नेपालमा अर्को कुरा के छ भने विगत लामो समयदेखि राज्य सञ्चालन गर्ने मान्छेहरूले पनि नेपाली जनताका चाहना भावनाको चाहिँ माथि खेलवाड गर्दै होइन, सपनाहरू जनताका सपनामाथि खेलवाड गर्दै खालि सपनाहरू देखाउने र सपनाहरूलाई निराशामा परिणत गर्ने तुहाइदिने जो परम्परा रहिआयो र नेपाली चाहिँ जनताहरू, नेपाली हाम्रा तमाम आमा दाजुभाइहरूमा एउटा नैराश्यता छाएको छ। यो नैराश्यता छाएका कारणले गर्दाखेरि आज हेर्नुहोस् न, आज चाहिँ 60-70 हजारभन्दा बढी युवाहरू विदेशमा चाहिँ विभिन्न मुलुकमाहरू गएर बस्नु परेको छ, श्रम गर्नु परेको छ। दिनका दिन चाहिँ आज मेरो छोराको बाकसमा लास आउँछ कि भनेर एकदम सन्तासले र डर र त्रासले भयले चाहिँ बाबुआमाहरू चाहिँ घरमा चाहिँ छोराको के आउँछ नि खबर भनेर बस्नुपर्ने अवस्था छ। यस्तो क्रिटिकल अवस्था छ। त्यस कारणले गर्दाखेरि त्यो 60-70 हजार लाख मान्छेको चाहिँ जुन विदेशमा बस्ने युवाहरूको परिवार कस्तो चिन्तामा होला होइन, ती बाहिर बस्ने त्यत्रा युवाहरूको चाहिँ घरप्रति देशप्रतिको मायाले गर्दा उहाँहरू कति चाहिँ यो मतलब तनावमा हुनुहुन्छ होला। आज तपाईँको 38-40 जना कोरोनाले मर्दै गर्दाखेरि आज 1500-1600 जना मान्छे त सुसाइड गरेर मरिसक्नु भएको छ नेपालभित्र। मान्छे यसको यो उदाहरण हो होइन, कति दर्दनाक छ देश भन्ने कुरा। र यो समाज चाहिँ एक निराशामा गइरहेको कारणले गर्दाखेरि यसले के देखिरहेको छ भन्दाखेरि खालि नकारात्मक कुराहरू मात्रै बढी खेलिरहेको छ क्या। अनि त्यो नकारात्मक बढी चाहिँ काम गरिरहेको छ। यदि देशले चाहिँ सरकारले पनि भनेका कुराहरू पुर्याइदिएदेखि अब हाम्रो त के छ भने हेर्नुहोस् न, यहाँ अब कस्तो अचम्म छ क्या। अब सरकारलाई हामीले चुनेर पठाउँछौँ, नेताहरूलाई चुनेर पठाउँछौँ, सरकार बन्छ, अनि त्यो सरकारले अब देशका भएका तमाम विसङ्गतिहरू, यहाँ भएका अभावहरू, यहाँको गरिबीहरूलाई चाहिँ उठाउने कामहरू गर्छ होला भन्ने कुराहरूलाई चाहिँ खुसी हुनुपर्ने अथवा अब के विकास निर्माणहरू हाम्रो हातमा, हामीले चाहिँ रोजगारीहरू पाइन्छ भनेर चाहिँ खुसी मनाउनु पर्ने ठाउँमा अब यो देशको चाहिँ कसलाई कहाँ बुझाउँछ, कुन नदी बुझाउँछ कि देशै बुझाउँछ कि कहाँनिर सधैँ सम्झौता गरेर यिनीहरू चाहिँ भ्रष्टाचार गर्छन् कि भनेर रात दिन नेपाली जनताहरू चाहिँ उनीहरूको नेताहरूको चाहिँ गोठालो गरेर बस्नुपर्ने अवस्था छ क्या। कस्तो विडम्बना छ क्या। यसले गर्दाखेरि नेपालका जनताहरू चाहिँ हामी चाहिँ वास्तवमा निराशा छाएको छ क्या। यो निराशाबाट मुक्ति दिलाउने काम चाहिँ अब हामीले सोच्नुपर्छ र त्यसका लागि यसैको एउटा आशा दिलाउनुको निम्ति हुन्छ, गर्छ, बन्छ भन्ने कुराको चाहिँ हामीले गर्ने र यो पुरानो पुस्ता जो छ, यो अहिलेको चाहिँ यो पुरानो पुस्ताबाट मलाई लाग्छ उहाँले जति गर्नुभयो, उहाँले सक्ने गर्नुभयो, अब उहाँहरूबाट धेरै आशा हुँदैन। त्यस कारणले उहाँलाई विश्राम गरेर अब नयाँ पुस्तालाई चाहिँ राज्य सञ्चालन गर्न चाहिँ बाटो प्रशस्त गर्नुपर्छ। यो नयाँ पुस्ताले पनि त्यो खालको चाहिँ एउटा भूमि एउटा के अरे मतलब हस्तक्षेपकारी चाहिँ नेतृत्वदायी रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मेरो चाहिँ सुझाव छ।
अन्तिममा कलाकारिताकै कुरामा आइरहेको थिएँ कि 2071 साल कार्तिक महिना हो, 5000 भन्दा बढी चाहिँ थबाङ्गी जनता क्रान्तिको उद्गम स्थलमा म आफै प्रत्यक्षदर्शी थिएँ। तपाईँलाई नवल खड्का राष्ट्रवादी नायक भनेर त्यहाँका जनताहरूले उद्घोष गरेका थिए, त्यहाँ भनिएको थियो। त्यहाँबाट सायद अगाडिबाट पनि होला जनताहरूले नै तपाईँलाई उपाधि दिएको। अहिले त्यसै गरी चाहिँ तपाईँलाई चाहिँ साँच्चीकै अघि जुन हिरोको व्याख्या गर्दै गर्दा राजेश हमाल चाहिँ महानायकै हो भन्दै गर्दाखेरि भोलि गएर राष्ट्रवादी नायक जनताले भने अहिले पनि विभिन्न किसिमका तपाईँले उपाइराख्नु भएको छ। त्यसैबाट अहिले तपाईँले चाहिँ जनताले दिएको उपाधि म योग्य छु भन्ने लाग्छ तपाईँलाई?
होइन, मलाई के लाग्छ भने उहाँहरूले मैले थोरै कामहरू गरेको छु, धेरै कामहरू गर्न बाँकी नै छ होइन। मैले 10 गजा आवाज, अब यो चाहिँ सिमानामा काँडेतारको अभियान, विभिन्न राष्ट्रका चाहिँ पक्षमा गरेको एउटा चलचित्रकर्मीको नाताले जुन खालका भूमिकाहरू निर्वाह गरिरहेको छु, त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ अब थमाङको 5,000 हजारको बिचमा मलाई राष्ट्रवादी नायक भनेर घोषणा गर्नुभयो होइन। त्यसै गरी देश विदेशमा विभिन्न ठाउँबाट मलाई चाहिँ हजारौँ हजारका बिचहरूबाट पनि त्यो मलाई भनिएको छ, मलाई दिनुभएको छ, त्योप्रति म नतमस्तक हुन्छु र मैले गर्न अझै धेरै बाँकी छ। त्यो जुन पगरी दिनुभएको छ, जुन मलाई सम्मान दिनुभएको छ, त्यसको त्यो सम्मानको बापत मैले यो देशका लागि, यो माटोको लागि, यहाँका मान्छेहरूको लागि मैले गर्नु धेरै बाँकी छ। म उहाँहरूले दिएको त्यो सम्मान र आदरलाई आत्मसात गर्दै, शिरोधार गर्दै होइन, म अझै उहाँको त्यो आशा अपेक्षा ममाथि जुन भरोसा गर्नुभएको छ त्यसलाई पूर्ण गर्ने काममा म कटिबद्ध प्रतिबद्ध भएर म अगाडि बढ्छु। चाहे मेरो जीवन उत्सर्ग किन गर्न नपरोस्, म त्यो जीवन उत्सर्ग गर्न तयार छु, तर नेपाली जनताको भावना, चाहना र ममाथिको विश्वासलाई म कदापि कुठाराघात गर्न सक्दिनँ र गर्दिनँ। यो बाचा भयो मेरो।
हस्, धन्यवाद। तपाईँको जहिले पनि सदाबहार राष्ट्रवादी नायकमा हुनुपर्ने जुन किसिमको जुन योग्यता प्रस्तुत गरिराख्नु भएको छ, तपाईँ निरन्तर रूपमा देश र जनताको निम्ति कलाकारिताबाट होस् चाहे पोलिटिकल्ली अथवा समाज रूपान्तरण गर्नका निम्ति सदैव तपाईँ अग्रभागमा आउनुहोस्। तपाईँलाई शुभकामना र तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।